बनजाग्रीले लगेको होइन, मलाई देवीले देवी देउरालीले लगेको होइन, मलाई बोकेरै कुदाएको। बाबा आमालाई नरुई बसी जानु सुनाइदिनु भन्यो रौछ बाबा आमा जन्म लियौ र। होइन, बनजाग्रीले लगेको म त हौ, मलाई पनि बनजाग्रीले लगेर गएको। यस्तो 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 घुमेको अक्षर कुन हुन्छ? यस्तो पुरै यस्तो अक्षर भएको, सानोतिनो पावर भएको मान्छेले निर्भीकलाई लगेको छैन। निर्भीक त पुरा लामा लामेनीको भयङ्कर ठुलो अवतार हुने मान्छेले तानेर लगेको छ कि त्यसको शक्ति हेरेर लगेको छ, त्यसलाई मार्न चाहिँ कदापि पनि लगेको होइन।
भने ठुलै मान्छे बनाएर ठुलो बनाएर पढाउनुहुन्छ।
दले लामादेखि 1 2 3 4 5 6 स्टेप भनेपछि 1 2 3 अवतारी लामाको पासमा त्यस्तो त्यस्तो पढाउने पासमा हुनुपर्छ। यी त लामा तामाङकै घरमा छ भनेपछि यो मान्छे पक्का। अक्षर हेर, अक्षर हेर, मोडी हेर, घुमा घुमा घुमा, अक्षर हेर, अक्षर हेर, अक्षर हेर, अक्षर हेर, अक्षर हेर, अक्षर हेर, यस्तो ठाउँमा पुगेको छ।
अक्षर घुमेको छ।
घुमेको, एकदम घुमेको अक्षर पर्छ।
लामा अक्षर भन्नु न।
नेपाली होइन, लामा अक्षर हो। या हेर, अक्षर हेर, कसैले चिन्दैन यस्तो।
यो
तँलाई म एउटा कोरेर देखाइदिन्छु, डट पेन ल्याऊ। पर्यो कि नानी बाबा सुनलाई मनुष्य चोलाको हातैमा पर्यो कि देवी देउरालीको इसो पासोमा परिआयो कि। यस्तो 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 घुमेको अक्षर कुन हुन्छ? यस्तो पुरै यस्तो अक्षर भएको,
लामा अक्षर हो यो। लामा अक्षर होइन यो, लामा अक्षर।
यस्तो यस्तो घुमेर लेख्छ, यसरी घुमेर लेख्छ, यस्तो घुमेको अक्षर नेपाली होइन, इङ्ग्लिस होइन, यस्तो यस्तोबाट उठेको, यस्तो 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 ओ बाबु गाउँमा पुगेको छु। गयौ।
अहिले जन्म बाबा आमालाई नरोई बसी जानु सुनाइदिनु भन्यो। बाबा शुभ दिनै बाबा शुभ धरतीमा आमा भन्यो। बाबा मनुष्य चोला लिऊ र जन्म आमा गुरु जन्म आमालाई रहिल्यायौ र। मेरो कर्म यस्तो होइन नि, मेरो राम्रै कर्म थियो, तर पापीहरूको हात परे, यस्तो पाप गरे मलाई कलिलो उमेरमा जन्म आमालाई छोडेर जानु पर्यो। म मरेको छुइनँ, मेरो आमा बाउलाई नरोई बसोस्, मलाई बेचेकै हो, मलाई बन्जाग्रीले लगेको होइन, मलाई देवी देउरालीले लगेको होइन, मलाई बोकेरै कुदाएको हो। कसलाई आमाको माया लाग्दैन, कसलाई बाबाको माया लाग्दैन। कलिलो उमेरमा अल्पाइदियो, म नेपालमा छुइनँ। ए बाबा जन्म आमालाई, जन्म बाबा मामा मौरीलाई रुवाई आयो र। यस्तो आफन्त बनाए, मसँग साइनो लगाए, अन्तिम मलाई माया गरे, अन्तिम मलाई भान्जाको साइनो लगाए, अन्तिम मलाई जिन्दगी मेरो बर्बाद बनाए, मलाई अन्तिममा बेचेकै हो। यो शराब मेरो आमा बाबुलाई होइन, मेरो मामा माउलीलाई म जिन्दगीभर दिन्छु। मेरो पाउ नपरेर मलाई नढोगेसम्म, मलाई नल्याएसम्म तिनीहरूलाई कहिल्यै उँभो लाउँदिनँ। मेरो ज्यान मरेको छैन। म आखिरी घरमै बसेको भए पनि म लामाकै अध्ययन गरेर लामा अवतरी हुन्थेँ, लामाकै किताब पढेर परम्परा र संस्कार थामेर बस्थेँ। मेरो बाबुआमाले मलाई पढाउँथ्यो अनि मलाई माया गर्थ्यो। मलाई मेरो परम्पराकै संस्कार नै मन पर्थ्यो, मेरो जिन्दगीले त्यही नै चाहेको थियो, तर त्यो पनि मेरो अधुरो बनाइदियो। मलाई अन्तिममा पैसामै बेचिया हो। कसले भन्छ पैसामा बेचेन मलाई? कसरी हराएँ म? सबै थाहा छ, त्यही गाउँको त्यही ठाउँको मान्छेहरूलाई थाहा छ। जो मान्छे गल्ती गर्छ त्यही मान्छे आएर उल्टो पाठ खेलेको छ। कति दिन खेल्दो रहेछ, एक दिन पाठ खेल्दा खेल्दा पल्टाउँछु। 1 2 3 4 5 6 9 महिनाभित्र हेरौँ। मेरो आमाको आँसु लाग्छ अनि मेरो बाबाको आँसु लाग्छ।
संसार मान्छेमा बच्चाको माया उनीहरूको आँसु लाग्छ। यस्तो रुवायो, अन्तिम गुरुलाई पनि रुवाइस्, सायद छिटै आइज बाबु। यस्तो गरेर कब्जा गरेर लग्यो। खेल्दा खेल्दै पूर्वबाट पस्यो, 2 मिनटको अन्तरालमा छोरै मान्छेले लगेको, छोरी होइन। यति कृत्य गर्छन् अर्काको बच्चालाई अल्पाएर अनि पापै पाप गरेर। मलाई पर्खी 1 2 3 4 5 महिना जति अझै पर्खी, 5 महिना पछाडि भएन भने 1 2 3 वर्ष पछाडि म जिउँदो छु, म लास भएको छुइनँ, म पढ्दैछु।
गुरु अन्तिम सेयर गेम पनि गरिदिनु होला निर्भीकलाई, हामीले सकुशल नेपाल फर्काउन सक्यौँ।
कुनैले भेटेन अहिलेसम्म, ओझा बैदाङ झाँक्री बैदाङले कुनैले भेटेन। सबैले कोहीले बनजाग्रीले लग्यो भन्यो, कोहीले के भन्यो, कोहीले के भन्यो, कोहीले 7 वर्षसम्म, कोही बेला 3 वर्ष निकाल्छ। होइन बनजाग्रीले लगेको म त हौ, मलाई पनि बनजाग्रीले लगेर गएको। 16औँ दिनसम्म खेलायो, ढेङ्ग्रो बजाउन सिकायो, नाच्न सिकायो, सबै थाहा छ। सबै गुरुहरूले झुट बोलेको छ, कुनै कुनै माताले भेटेको छैन, इन्डियाकै माताले बोलेको पनि पुगेको छैन, नेपालकोले पनि पुगेको छैन। थोडा हिमालको फेदीमा हिमाली बेग खोज अनि भेट्छ मान्छे। ठुल्ठुलो लामा लामेनीको गढमा गएर खोज, लामा लमेनी ठुल्ठुलो पढी वेद पढ्ने लामा पढ्नेहरूको वेदको ठाउँमा गुम्बाको छेउछाउ, गुम्बादेखि छेउछाउमा बस्छ।
लामा पढ्ने ठाउँमा गुम्बामा
तामाङकै घरमा छ, अरू होइन, उसकै जातको घरमा बसेको छ। त्यहाँ 1 2 3 जनादेखि बढीमा 4 5 जना, 1 2 3 जना, 4 जना 5 जनाको परिवार छ। मलाई माथिबाट खेल्दै आएँ, तल ल्याएँ, तलबाट अनि यस्तो मलाई राति मलाई एकै झ्याप पारेको छ, आँखा झिमिक देख्नै देखेन, त्यो उसँग खेल्ने साथीले देखेन, थपक्कै मलाई टिपेर जङ्गलपल्ट मोड्यो। 7 8 9 बजीतिर मलाई लगेको छ, अरालै अरालो ल्याएर मलाई यता ल्याएन, अरालो झारो खोलै खोला झारो खोलै खोला आएँ। त्यहाँबाट फेरि जङ्गल मोडेँ, जङ्गलबाट अनि मलाई इन्डियातिर मोडेको, मलाई माथि नक्कलभन्दा माथिबाट छिराएको क्या, तलबाट होइन, माथि जङ्गलै जङ्गल, मलाई हात्तीको बँडदेखि पनि माथिबाट छिराएको छ, सानो चेपाको खोल्सीबाट छिराउँदै मलाई उता इन्डियातर्फ मलाई लगेको छ भन्छ।
माथिको जङ्गल
पहिले झार्दा उँधै झरेको, त्यहाँबाट यस्तो मोडेर अनि यस्तो मोडेर लुकाउँदै लुकाउँदै फेरि उँधो ल्यायो, उँधोबाट फेरि उँभो लग्यो, त्यहाँबाट अनि माथिबाट तारेर कुनै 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 प्रशासनले नभेट्ने ठाउँबाट तारेर लग्यो, हात्ती घोडा नलाग्ने खोल्सीबाट तारेर अनि इन्डियातर्फ 1-2 दिनमा मात्रै पुऱ्याएको छ त्यो ठाउँमा।
भएपछि माथि माथि 2 दिनमा इन्डिया त्यो
1-2 दिनमा मात्रै, यहाँबाट 2 दिनमा पुग्ने ठाउँमा राखेको छ। यिनीहरूले एक दिन यिनीहरूले पुऱ्याउने ठाउँमा त एक दिन त हिँडाएको हिँडाएकै बकेको बकेकै लग्यो, अनि अर्को दिनदेखि मात्रै गाडी चलेको छ। नेपालमा कुनैले जोखना भेट्दैन, एक दुईजना भन्दा उपरान्त कुनै ओझा बैदाङले जहाँसुकै हेर जहाँसुकै हेर्दा कुनैले जोखना भेट्दैन, दुईजना भन्दा उपरान्तले भेट्दैन। जस्ट दुईजनाले मात्रै अहिलेसम्म दुईजनाले मात्रै जोखना हो कि भन्ने कुरो नभए पत्तो लगाउनै सकेको छैन। खोज भेट्छु भेट्छ, भाकल गरिदिए, परेवा पो उडाइदिए, उसको आमा बाबुलाई बोला अनि एक जोडी परेवा उडा अनि हेर्दै जा 1 2 3 महिना पछाडि 9 महिनाभित्रै यो फर्किन्छ फर्किन्छ, 9 महिना त कटाउनै हुँदैन यसलाई।
निर्भीक घर फर्काउन सकिन्छ।
मेरो बच्चा भागेको छु, कुनै पनि जन्मेको बच्चा भाग्दैन।
मेरो बच्चा भाकेर 2.5 वर्ष 3 वर्षको बच्चालाई भागेको छु। याद गर, यो तामाको ढेङ्ग्रो हो। र एउटा कुरो गुरुले भनेको सुन, यो तामाको उस छुएर भन्छु, बनझाक्रीले लगेको होइन, यो सबै यो एकदम यो झुट, सब झुट।
यो झुट झुट हो, झुट कुरा हो।
यो मान्छेले लगेको छ, मान्छेले लगेछ भने चाहिँ लगेको छ। र कुनै यिनीहरूको आफ्नो मान्छेको एक दुईजनाको 1 2 3 4 5 जना प्रशासनले पत्तो लगाएकोमा दुईजना चाहिँ पर्छ पर्छ, यिनीहरू लास्टमा दुईजना पक्राउ खाएरै छोड्छ। पछि त्यो बच्चाले भेटेपछि बोल्छ या यिनीहरूलाई पक्रिन्छ, थरै मान्छे पर्छ। अन्तिम त्यसले बयान गरेपछि पैसामा बेचेकै भन्छ, भारू पैसा 1 2 3 4 5 यी करोड, यी 5 लाख, यी यस्तै हुनुपर्छ। यी कमा गयो, कमा गयो भने करोडमा गयो, यी लाखमा गयो भने 1 2 3 4 5 लाखदेखि 10 11 12 लाखसम्म भारू। नभए यो 9 करोड हो, भारू पैसामा लगेको छ मान्छे।
भारू पैसामा बिक्री भयो।
थपक्कै यसले अब पत्तो लाउने नै भयो भने चाहिँ नेपालतर्फ, अनि नेपाल पनि तराई ल्याएर छोड्दैन, अनि हिमालतर्फ कसैको कतै आसपासमा पत्तो लाग्ने भयो भने चाहिँ ल्याएर नेपाल छोडिदिन्छ, अनि भेट्छ बच्चा। 9 महिना काटियो भने 1 2 3 वर्ष, 3 वर्ष काट्यो भने नखोज्दा हुन्छ 30 वर्ष पछाडि मात्रै। 9 महिना नकटा, 9 महिना अब हराएको 9 महिना कति महिना पुग्यो? 1 2 3 4 महिना समथिङ, 3 महिनादेखि 4 महिना पुग्यो, 4 महिना 5 महिना लाग्यो होला समथिङ। 1 2 3 महिनादेखि 3 महिना सबै भाकल पुऱ्याएको, परेवा उडाइदिए, अनि पछि परेवा मात्रै एकजोडी उडा, यो बच्चा पत्तो लाग्छ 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 भनेपछि लाग्छ लाग्छ।